श्रीपेच यसको अन्तिम प्रयोग तत्कालीन राजा ज्ञानेन्द्र शाहले गद्दी आरोहणका समयमा गर्नुभयो। गणतन्त्र घोषणा पश्चात 2064 जेठ 29 गते ज्ञानेन्द्रले राजगद्दी छाड्नु पर्यो। ज्ञानेन्द्र निकालिएपछि तत्कालीन नारायणहिटी दरबार 2065 असार 1 गते संग्रहालयमा परिणत भयो। फागुन 16 गतेबाट सर्वसाधारणका लागि खुल्ला गरिएको यो दरबार अवलोकन गर्न अहिलेसम्म 26,17,900 जना पुगिसकेका छन्। उनीहरूले राजाले प्रयोग गरेको आलिशान महलको कोठा कोठा अवलोकन गरे, तर सबैको एउटै गुनासो रह्यो, राजतन्त्रको मूल पहिचान श्रीपेच देख्न पाइएन।
श्रीपेच हेर्ने चाहिँ हाम्रो धेरै चाहना थियो जनताको, हामी नेपाली जनताको होइन, त्यो अहिले राखेको रहेन रहेछ।
राजाले लाउने श्रीपेच कस्तो हुन्छ, केले बनेको हुन्छ, कस्तो हुन्छ, त्यसको आकार कत्रो हुन्छ के भन्ने अलि जान्ने उत्सुकता थियो त्यो, तर देखिनँ, अलि मन चाहिँ खल्लो लाग्यो।
तत्कालीन राज परिवारले प्रयोग गर्ने अधिकांश कक्षहरू अवलोकनका लागि खुल्ला गरिए पनि श्रीपेच अहिलेसम्म कुन कोठामा छ सर्वसाधारणले पत्तो पाएका छैनन्। नारायणहिटी दरबार संग्रहालयका अनुसार आर्थिक वर्ष 2068-69 को नीति तथा कार्यक्रममा श्रीपेच अवलोकनका लागि खुल्ला गर्ने योजना थियो। हिरा, मोती, पन्ना, चाँदी र सुन जस्ता बहुमूल्य धातु जडित श्रीपेच राख्ने कक्षका लागि सरकारले 1 करोड 16 लाख रुपैयाँ खर्च गरेर बुलेट प्रुफ सोकेस, सीसीटीभी, स्वचालित गेट सहितको उच्च प्रविधिको सेट नै खरिद गरेको थियो। तर उक्त कक्ष खुल्ला गर्न सबै पक्ष तयार नहुँदा अहिले पनि नेपाली सेनाको प्रत्यक्ष निगरानीमा बन्द कोठाभित्रै छ।
र नारायणहिटीमा पनि त्यसको सुरक्षामा जडान भएका केही उपकरणहरूमा क्षति पुग्यो। उपकरणमा मात्रै, भवनमा केही भएको छैन। अनि त्यसलाई मर्मत गर्ने भनेर त्यो वर्षको बजेट आइसकेको थियो, अर्को वर्ष कुर्न पर्यो, त्यसलाई रिपेयर पनि गरियो। अनि फेरि प्रक्रिया गरियो, चिठी लेखियो। अब यो विभिन्न प्रशासनिक झमेला झन्झटको कारणले गर्दा श्रीपेच अहिलेसम्म खुल्न सकेको छैन।
2000 डिग्री सेल्सियसमा पनि नबिग्रने फायर प्रुफ बाकसभित्र श्रीपेचलाई राखिएको छ। हरेक वर्ष श्रीपेचको सफाई र आवश्यक वस्तु फेर्ने गरिएको थियो। तर संस्कृति तथा पर्यटन मन्त्रालय, दरबार संग्रहालय र नेपाली सेनाको संयुक्त सिलबन्दीमा रहेको उक्त बन्द कोठा 2071 साल चैत्र 20 गते यता एक पटक पनि खोलिएको छैन। 2072 सालको महाभूकम्पले दरबारका केही संरचना भत्किएको थियो। यही दरबारभित्रको बन्द कोठामा राखिएको श्रीपेचको अवस्था भने अत्तो पत्तो छैन।
अब त्यसको लागि जडान भएका उपकरणहरूको निरीक्षण सुरक्षा निकायहरूको लागि अनुरोध पनि भएको हो। त्यसपछि सुरक्षा समन्वयको लागि भनेर चिठी लेखियो र चिठी प्रक्रियामा हुँदाहुँदै तपाईँको 72 1/12 को भूकम्पले गर्दाखेरिमा देशको प्रायोरिटी अन्त डाइभर्ट भयो।
श्रीपेच अवलोकनका लागि खुल्ला नगरिनुमा श्रीपेच बिमाको विवादले पनि अन्यलता सिर्जना गरेको छ। 3 वर्ष अघि दरबार संग्रहालयमा तत्कालीन पूर्व प्रमुख लेखबहादुर कार्कीले बिमाको प्रक्रिया सुरु गर्नु भएको थियो। राष्ट्रिय बिमा कम्पनी लिमिटेडले कुनै पनि वस्तुको मूल्य तय नभई त्यसको बिमा गर्न नसकिने बताएपछि श्रीपेचको मूल्य तोक्ने बारे बहस भएको थियो। तर सरकारले मुलुकमा एउटा मात्रै वस्तु बहुमूल्य रहेको भन्दै श्रीपेचको मूल्य नतोकेपछि यसलाई अवलोकनमा खुल्ला गर्न नसकेको हो। श्रीपेच अवलोकनका लागि खुल्ला नगरिँदा भने दरबार संग्रहालय पुगेका सर्वसाधारण 9 वर्षदेखि सधैँ श्रीपेचको आकृतिबारे मनभरि प्रश्न लिएर फर्कन बाध्य छन्। क्यामेरामा अनित व्यञ्जनकारका साथ विक्रम श्रेष्ठ, काठमाडौँ।